प्रत्येक नेपाली नागरिकहरू ज्ञानेन्द्र शाही हुनेछन्। यदि वास्तवमै पुष्पकमलसँग यो दम छ, प्रचण्डसँग यो दम छ, केपी ओलीसँग यो दम छ भने अब हामी प्रत्येक नेपाली नागरिकहरूलाई मारेर देखाउँ, हात पनि लगाएर देखाउँ।
जसले हिजो गुण्डागर्दी गर्ने व्यक्तिहरूसँग 3 दिनदेखि लगातार मिटिङ गरेर ज्ञानेन्द्र शाही र लेनिन विष्टमाथि आक्रमण गर्ने योजना बनाइन् र यस किसिमको आपराधिक मानसिकता भएको व्यक्ति जनप्रतिनिधि हुन सक्दैन, निजले राजीनामा दिनुपर्छ।
कुनै हात हतियार लिएर चितवनमा गएका थिएनन्।
पहिला चाहिँ एकचोटि सबैजनाले नेपाल आमाको जय एकचोटि सँगै भनौँ भनेर हार्दिक अनुरोध हाम्रो मिडियाकर्मी दाजुभाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। नेपाल आमाको, नेपाल आमाको। आज हाम्रो ज्ञानेन्द्र दाई जसले समाजमा रहेको कुसङ्गति, विकृति र भ्रष्टाचारको विरुद्धमा लगातार बोल्नुभयो, समाजमा रहेका उच्च ओहदामा रहेका ती भ्रष्टहरूको विरुद्धमा बोल्नुभयो, तर आज उहाँमाथि जुन तरिकाले नेकपाका कार्यकर्ताहरूले निर्घात कुटपिट गरेको छन्, यसले आज जनताहरूको सहनशीलताको चरम सीमा नाघिसकेको छ। अब जनताहरू चुप लागेर बस्ने छैनन्। सबैभन्दा पहिला त 18,000 जनाको लासमाथि उभिएर राजनीति गर्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालजी उखान टुक्कामा मात्र आफ्नो राजनीतिलाई सीमित राख्ने खड्ग प्रसाद ओलीजी,
त्यसलाई पिटौँ न है अलिक मिलेर। छ्या। ओइ ओइ ओइ, यहाँ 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 यहाँ। ओइ सुदीप, त्यस्तो गाडीमा हालेर लैजाउ न, चितवन पुऱ्याएको थियो यहाँ टिक्क लैजाउ।
Hello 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 hello, Khadga Prasad Oliji, तपाईँ सम्पूर्णलाई हामी के भन्न चाहन्छौँ भने ज्ञानेन्द्र शाहीजीले त्यो भूमिका निर्वाह गर्नु हो जो एउटा असल, एउटा देशभक्त नेपाली नागरिकले गर्नु पर्थ्यो र आज हामी त्यो गर्न सकेका छैनौँ।
त्यसको भिडियोलाई
आज नेपाली नागरिकहरूले गर्नुपर्ने त्यो दायित्व ज्ञानेन्द्रजीले गर्नुभएको छ। निजी स्वार्थभन्दा, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर उहाँले हामी सबै नेपाली जनताहरूको, नेपाली नागरिकहरूको हितको लागि भ्रष्टाचारको विरुद्धमा लगातार आवाज उठाउनुभयो। तर आज त्यो 2007 सालको लागि, प्रजातन्त्रको लागि जहानिया राणा शासन, निरङ्कुश राणा शासन फ्याँक्नको लागि त्यो गरिएको सङ्घर्ष आज व्यर्थ भयो जस्तो लाग्छ। किनकि फेरि एकचोटि नेकपाको निरङ्कुश तन्त्र र यो क्रूर शासन सुरु भइसकेको छ र यो क्रूर शासनलाई हामी सबै नेपाली नागरिकहरूले मिलेर यसको अन्त्य गर्नुपर्नेछ। ज्ञानेन्द्रजीले त आफ्नो निजी स्वार्थलाई त्यागेर हामी सबैको लागि भ्रष्टाचारको विरुद्ध बोल्नु भएको हो। उहाँ चितवनमा पनि रेणु दाहालको यो हाम्रो 1 अर्बको जुन भ्रष्टाचारको चिट्ठा थियो, त्यो चिट्ठा, कालो चिट्ठालाई साफ गर्नको लागि जानुभएको थियो, तर रेणु दाहालजीलाई पचेन, नेकपाको कार्यकर्ता गुन्डाको भेषमा परिचालन गरिदिनु भयो र निर्घात कुटपिट गरिदिनु भयो। के यही गणतन्त्र हो? जे उद्देश्यको लागि आज हजारौं नागरिकहरूले आफ्नो जीवन बलिदान गरेर गणतन्त्र ल्याए, आज त्यही अधिकार हामीहरू उपयोग गर्न सक्दैनौँ भने गणतन्त्रको के फाइदा त? आज के भएको छ भने गणतन्त्र प्रणाली उचित प्रणाली हो, तर यसलाई हाँकिरहेका ती चालक खड्ग प्रसाद ओली र प्रचण्ड यिनीहरू आफ्नो घैँटो मात्र भरिरहेको छन्, जनताको दुःख देख्न सकेका छैनन्। हाम्रो ज्ञानेन्द्र जीमाथि त आज यिनीहरूले यस्तो गरे, तर अब प्रत्येक नेपाली नागरिकहरू ज्ञानेन्द्र शाही हुनेछन्। यदि वास्तवमै पुष्पकमलसँग यो दम छ, प्रचण्डसँग यो दम छ, केपी ओलीसँग यो दम छ भने अब हामी प्रत्येक नेपाली नागरिकहरूलाई मारेर देखाउँ, हात पनि लगाएर देखाउँ। एउटा ज्ञानेन्द्र शाहीलाई त चुप गरायो, अब करोडौँ ज्ञानेन्द्र शाहीहरू जन्मेछन्, कतिले चुप गराउँछौ हेरौँ। जनता नै रहेनन् भने तिमीहरू के माथि शासन गर्छौ? एकचोटि यसको जवाब दिनुपर्छ जस्तो लाग्छ। आज 42 डिग्रीको तापक्रममा रगत पसिना बगाएर दुवै कतार खाडीमा मरिरहेका हाम्रा नेपाली दाजुहरूले रोजगार प्राप्त गरून् भनेर लडेका एउटा क्रान्तिकारी देशभक्त युवा हुन् ज्ञानेन्द्र शाही। र ती क्रान्तिकारी देशभक्त ज्ञानेन्द्र शाही जस्तो हामी आज यहाँ कोर्ट सभामा उपस्थित भएका प्रत्येक नागरिकहरू हुनुपर्छ। अब हामीहरूले क्रान्तिको सुरुवात गर्नुपर्छ। यहाँ के भइरहेको छ भने वर्षौंदेखि भावनाको आधारमा राजनीति भयो र जनताले पनि भावनाको आधारमा भोट दिने गरे, तर आज त शिक्षित छौँ, आज बौद्धिकताको आधारमा राजनीति हुनुपर्छ र बौद्धिकताको आधारमा आज उचित उम्मेद्वारहरूलाई भोट दिएर त्यस ओहदामा लग्नुपर्छ भन्ने उद्देश्यले लड्नु भएको ज्ञानेन्द्र शाहीजीमाथि यदि आज नेकपा अत्याचार गर्छ भने हामी चुप लागेर बस्नेवाला छैनौँ। पुष्पकमल दाहालजीले आफ्नो कार्यकर्ता अगाडि भन्नुभयो, अभियन्ताहरू भूत
फेरि को चढ्यो त्यहाँ? समाज जानुभएको थियो?
अभियन्ताहरू भूत प्रेतहरू अनि प्रचण्ड पुष्पकमल दाहालजी चाहिँ सिंह अरे, उहाँ गरिदिनु भयो भने हामी जस्ता देशभक्त युवाहरूले देख्छौँ अरे। म उहाँलाई भन्न चाहन्छु, कति छ तपाईँको कार्यकर्ता? 10 लाख, तर 2 करोड 80 लाख जनताहरू यदि सिंह जस्तै गरिदियो भने तपाईँको के हालत हुन्छ? म आज निकै दुखी छु। आज जनयुद्धको बेला प्रचण्डजीलाई सेनाले गोली हान्दाखेरि जनताहरूले प्रचण्डजीको लागि हामी गोली थाप्छ भनेर छातीमा गोली उहाँले के अरे थापेका थिए नेपाली जनताहरूले। तर सप्ताहमा पुगिसकेपछि ती जनता जसले उहाँको लागि ज्यान दिए उनीहरूको छातीबाट गोली पनि निकालेछन् कि छैनन् भनेर पुष्पकमललाई वास्तै छैन। किन चाहियो यस्तो नेता? किन चाहियो? जनतालाई त्यही सप्ताहमा पुग्नको लागि नै उपयोग गरेको। र एकातिर छन् हाम्रो प्रधानमन्त्री खड्गप्रसाद ओलीजी, जो उखान टुक्काको भरमा मात्र आफ्नो राजनीति सीमित गरिरहेका छन्। म प्रत्येक नेपाली नागरिकहरूलाई जागरुक गराउन चाहन्छु, यो अब ज्ञानेन्द्र दाईको मात्र आवाज होइन, हामी प्रत्येक नेपाली नागरिकहरूको आवाज हो। फिल्म हेर्न टिकट काट्नको लागि समय छ, पिकनिक मनाउनलाई समय छ, मोज मस्ती गर्नलाई समय छ, तर राष्ट्रको लागि समय छैन रे। नेपाली नागरिकहरूको लागि प्रत्येक नेपाली नागरिकहरू अब जाग्नु पर्यो। कमसेकम पनि दिनमा 1 घन्टा राष्ट्रलाई दिनुहोस्। ज्ञानेन्द्र दाई हामी सबैको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ। खालि हामीहरू चाहिँ ज्ञानेन्द्र दाई जिन्दाबाद मात्र भन्न नबसौँ, ज्ञानेन्द्रजीको उद्देश्यलाई जानौँ, त्यो उद्देश्यलाई लिएर अगाडि बढौँ र देखाइदिउँ नेकपालाई, तेरो 10 लाखलाई नेकपालाई देखाइदेऊ, तेरो 10 लाखलाई हामी 2 करोड 80 लाखले आनन्द गरी कुल्चिन सक्छौँ, तैँले थाहा पनि पाउँदैनस्। र यसै कारणले गर्दा चाहिँ आज फेरि एकपटक भन्न चाहन्छु, रेणु दाहाल तिमीले परिचालन गर्यौ होला गुन्डा, तर अब तिम्रो गुन्डागर्दी चल्नेवाला छैन। पुष्पकमल दाहाल 18,000 जनताहरूलाई मारेर आयो होला, तर अब हामीहरू अरू जनताहरूलाई मर्न दिने छैनौँ। हामीहरू जागिसकेको छौँ। अब कानमा तेल हालेर बसेका नेपाली नागरिकहरू पनि जाग्नुहोस्, ज्ञानेन्द्र दाईको साथ दिनुहोस्। अब हामी प्रत्येक नेपाली नागरिकहरू ज्ञानेन्द्र शाही हुनुपर्छ र नेकपालाई देखाउनै पर्छ। अनि अर्को कुरा, गणतन्त्र दिवस चाहिँ मैले मानेको छुइनँ है अहिले हालको। जुन दिन नेपाल कम्युनिस्ट पार्टीको पतन हुन्छ त्यो दिन मात्र गणतन्त्र दिवस मनाउँछौँ हामी। किनकि यो निरङ्कुश तन्त्रलाई यो क्रूर शासनले कहिलेसम्म झेल्ने भने 80 लाख युवाहरू मैले पटक पटक भन्ने गरेको छु, ज्ञानेन्द्र दाईले भन्ने गर्नुभएको छ, 42 डिग्रीको तापक्रममा आज भनौँ रगत पसिना बगाएर काम गर्दैछन्, रुँदैछन्, कहिले अवसर प्राप्त होला, कहिले अवसर प्राप्त होला। र हामीहरू नेपाली नागरिकहरू चाहिँ मस्त छौँ। जागौँ नेपाली जनता, जागौँ। ज्ञानेन्द्र दाईले न्याय पाउनै पर्छ। यदि नेकपाले र नेकपामा भएका ती कार्यकर्ता जसले ज्ञानेन्द्र शाही दाईमाथि आक्रमण गरेको थिए उनीहरूमाथि कारवाही भएन भने अब नेकपालाई हामी धुलो जसरी भनौँ पतन गरिदिन्छौँ। अब हामी नेकपालाई पतन गरिदिन्छौँ। जय देश, जय स्वाभिमान। धन्यवाद।
सत्ताधारी पार्टीले त्यसलाई आयात गरेको छ। अब यहाँ कहाँ अहिले एउटा अभियन्तालाई कुटाइ खाएको कुरा, कहाँ सी जिनपिङ भन्यो भन्ने कुरा तपाईँहरूको दिमागमा होला। चीनमा सी जिनपिङले 10 लाख भ्रष्टाचारीलाई कार्यवाही गर्नुभयो। तत्कालीन चीनका रेल मन्त्री लिउ जुजुन भन्ने मान्छे 6 करोड 4 लाख युआन भ्रष्टाचार गरे बापत मृत्युदण्डको सजाय दिनुभयो। प्रचण्डजी, खड्ग ओलीजी लगायत योगेश भट्टराईजी लगायत तपाई सरकारलाई म निवेदन गर्छु, तपाई साँच्चै सी जिनपिङ विचारधारा यो देशमा आयात गर्ने हो भने आफू मृत्युदण्डको लागि तयार होस्। होइन भनेदेखि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईले भ्रष्टाचारीको विरुद्धमा आवाज उठाउँदाखेरि एउटा अभियन्तामाथि आक्रमण गर्नुहुन्छ, भने सी जिनपिङ यो देशमा आउनुभन्दा अगाडि नै भ्रष्टाचारको विरुद्धमा बोल्ने जति सबैलाई मारियो भने सी जिनपिङले तकमा दिन्छन् भने हो। आम संसारका मानिसहरू, म तपाईहरूलाई जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु, तपाई एउटा अभियन्तालाई आक्रमण गर्ने होइन। तपाईसँग हिम्मत छ भने हामीले भ्रष्टाचार गरेको छैन भनेर देखाउनुहोस्। तपाईले व्हाइट बडीमा 6 अर्ब खाएको छैन भन्ने देखाउनुहोस्। तपाईले 4G मा 12 अर्ब खानु भएको छैन भनेर भन्नुहोस्। तपाईले संसदीय सुनवाई गरेर ल्याएका न्यायाधीशहरू 62 अर्ब एनसेलको ऋण माफ गर्छन्, कर माफ गर्छन्। एनसेलले भन्छ सारा राजनीतिक दललाई मैले चुनावमा दिएको खर्च फिर्ता भयो भने म सरकारलाई कर तिर्छु। सरकारको राजस्व लुट्ने तिमी भ्रष्टाचारीहरूलाई सिंहदरबारमा राज गर्ने अधिकार कसले दियो? यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताले लोकतन्त्र, संघीयता र गणतन्त्र जे ल्याएका होला, मलाई बताउनुहोस् त चीनमा संघीयता कहाँ छ? मलाई भन्नुहोस्, तपाईले ल्याउनु भएको राज्य व्यवस्था, यो संविधानको धारा 5 को कुरा गर्ने हो भने त्यसमा राष्ट्रहित भनेको कुरा राष्ट्रियता, राष्ट्रिय एकता, सम्प्रभु सत्ता, अखण्डता र सिमानाको सुरक्षा राष्ट्रिय एकता भनेको हो। तपाईको संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष तपाईले लेखेको संविधानमा नै राष्ट्रहित होइन भनेर लेखेको छ। संविधान पढ्ने गर्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूलाई निवेदन गरौँ, 17,000 नेपाली जनताको शहादतमा तपाईले आफूलाई पटक पटक भनेको होइन, म हेग जान तयार छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गएको प्रतिनिधि सभाको निर्वाचनमा मतदान गर्ने तपाईहरू पनि होला। तपाईहरूले के अन्तर्राष्ट्रिय युद्ध अपराधीको अदालतमा अपराधीलाई भोट हालेको हो कि नेपाली जनताको लागि भोट हालेको? जनताले पनि आफूलाई सचेत राख्नुपर्नेछ। अहिले अन्तर्राष्ट्रिय अदालतमा अपराधीको लागि तयार भएका मान्छेले एउटा अभियन्तामाथि भिजिलान्ते पठाएर आक्रमण गर्छन् भनेदेखि नेपाली जनताले हेर्नुहोस्, एउटा कुनै केटीले गीत गाएको मैले सुनिराखेका थिएँ, बेहुला बनाउँछु भन्ती बहुला बनाएर गई, माला लगाउँछु भन्ती भाला रोपेर गई। अहिले नेपाली जनताको हाल के भयो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली जनताले यही परिणति देख्नको लागि, नेपाली जनताले सर्वहाराको अधिनायकवाद देख्नको लागि तपाईहरूलाई म भनौँ, माओवादको नाउँमा 17,000 मान्छे मार्नु, तपाईको यो देशको Nepal communist party, Nepal communist party. Xi जिनपिङले भन्नुभएको छ व्यक्तिगत सम्पत्ति हुने मान्छे त्यो कम्युनिस्ट हुन सक्दैन। तपाई डेङ्गुले सताएका मान्छेहरूलाई उपचार गर्न नसकेर छुट्टी मनाउनको लागि एक कट्ठा जग्गा र 3 तोला सुन हुने सिङ्गापुर जान सक्नुहुन्छ अनि भ्रष्टाचारका अभियन्तालाई छुरी हान्नुहुन्छ होइन? वाह, तपाईले ल्याउनु भएको छ राज्य व्यवस्था। यस्तै राज्य व्यवस्थाको लागि नेपाली जनताले तपाईलाई मतदान गरेको हो। फेरि पनि याद गर्नुहोला, यिनै जनता हुन् जसले 47 सालको संविधानमा चुनेका नेता र नेत्रीहरूलाई सडकबाट ढुङ्गाले हानेर खेदेका थिए भने तपाई मात्रै मालिक होइन, जनता मालिक हुन्, याद गर्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले देशमा विधिको शासन पद्धति र प्रणाली कुन दुनियाँमा पुगेको छ म तपाईलाई दोहोऱ्याएर भन्न चाहन्न। यो समय टुङ्गिएको मैले आभास पाएको छु, तर पनि प्यासेको पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा, गिरे हुए को उठाया नहीं, बाद आंसू बहाने से क्या फायदा। मान्छे तिर्खाएर मर्न लागेको छ, जनता करको भारले मर्न लागेको छ, तपाई एक थोपा पानी पियाउन सक्नुहुन्न। वाह, म त समृद्धि र लोकतन्त्र दिन्छु भनेर 17,000 का अपराधीले भनेको पत्याउने यिनै जनता होइन। तर जनताको चेतना पनि खुलोस् भन्ने तपाईहरूलाई निवेदन गर्दै, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर।
माया मुटु रित्तिँदैन, माया गरिदिनु भयो, धन्यवाद।
मात्र तपाईँले हिजो एउटा कार्यक्रममा चाहिँ तपाईँ भिजलन्तीहरूलाई र चाहिँ लिएर गएर तपाईँले समातेर त्यति चाहिँ उहाँलाई त्यत्रो घात गरेर तपाईँहरूले चाहिँ त्यसरी चाहिँ निर्घातमा तपाईँहरूले राख्नु भएको छ। यो तपाईँहरूले राम्रो काम गर्नुभएको होइन। तपाईँहरूले त यो देश त बेचेर खानुभयो, हाम्रो एउटा पोसाक पनि, हाम्रो पोसाक पनि एउटा छैन, पोसाकसम्म पनि तपाईँहरूले बेचेर खाइसक्नुभयो। अब तपाईँहरू यो सत्तामा बसेर यो सत्तामा चाहिँ सत्ता चलाएर गफ गरेर तपाईँहरूले गर्न केही पनि गर्न सक्नुहुन्न। यो अब तपाईँहरूले गर्न नसकेको कुरो हामीलाई जिम्मा दिनुहोस्, जनतालाई जिम्मा दिनुहोस्। हामी जनता एकजुट भएर हामी अब देश चलाउँछौँ। तिमीहरूको यो राज्य, तिमीहरूले चाहिँ यो देश भ्रष्टाचारमा चाहिँ तिमीहरूले डुबायौ, यो भ्रष्टाचारमा चाहिँ तिमीहरूले चाहिँ झार्यौ। अब तिमीहरूलाई हामीले छोड्नेवाला छैनौँ। हामी जनता जनता चाहिँ हामी उठेर यो सडकमा आन्दोलन गरेर त्यसपछि सिंहदरबार घेरेर सिंहदरबारमा चाहिँ आन्दोलन गरेर अब केही समयपछि हामी सिंहदरबारमा हामी घेराउ कार्यक्रम हामी राख्दैछौँ। अब भनेको तिमीहरूको अन्तिम दिन आउँदैछ, तिमीहरूको यो अन्तिम हो। यो अन्तिमको लागि तिमीहरू चाहिँ अब धेरै नघोक, धेरै नचल। हिजो मैले एउटा कार्यक्रममा मैले प्रचण्डजी, त्यसपछिबाट माधव कुमार नेपाल, त्यसपछि एउटा कार्यक्रममा जाँदाखेरि जनताले उहाँलाई भन्दाखेरि उहाँ भागेर हिँड्नुपर्ने स्थिति आयो। किन उनीहरूले राम्रो काम गरेका भइदिए भए त्यहाँ छातीमा हात राखेर बोल्नु पर्थ्यो, मैले यो काम गर्न सकेँ, मैले यो काम गरेर देखाएको छु, तपाईँहरूले किन मलाई यसो भन्नुभयो? उहाँले भन्न सक्नु भएन। यो देशलाई चाहिँ उहाँहरूले खोक्रो बनाइसक्नुभयो। यो खोक्रोको तालले चाहिँ अब यो देश चल्दैन। त्यही भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद। त्यसै गरेर अब अनिल योगीजी आउँदै हुनुहुन्छ, उहाँले पनि विषय।
ज्ञानेन्द्र शाहीमाथि भएको जुन हमला छ, त्यो हमला सञ्चार माध्यममा आए अनुसार त्यो दृश्यहरू हेर्ने हो भने 7 सालदेखि अहिलेसम्म प्रजातन्त्रका लागि सङ्घर्ष गरेका हौँ भन्ने राजनीतिक दलका नेताहरूको कुरूप अनुहार देखिन्छ। ज्ञानेन्द्र शाहीले संवैधानिक अधिकारलाई प्रयोग गरेका हुन्। ज्ञानेन्द्र शाहीले कुनै हात हतियार लिएर चितवनमा गएका थिएनन्। ज्ञानेन्द्र शाहीले यो देशमा अन्याय, अत्याचार, भ्रष्टाचार जे जस्ता कुराहरू भइराखेका छन् ती कुराहरूको राज्यले जवाबदेहीपूर्ण ढङ्गले ती अन्त्य गर्नुपर्छ, सुशासन दिनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। यी यावत विषयहरू मात्रै ज्ञानेन्द्र शाहीले उठाएका थिए र नेपालका लागि नेपाली अभियानले ती मुद्दाहरू उठाएको हामीले सुन्दै देख्दै आएका हौँ। म यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने अलिकति म 3 मिनटमा त सबै कुरा सकिन्न, माफ गर्नुहोला, अलिकति म समय लिन्छु। 57 सालमा जति बेला बाबुरामजी र प्रचण्डजीहरू दिल्लीमा मुकाम खडा गरेर देशमा युद्ध हाकिरहनु भएको थियो, गिरिजाप्रसाद कोइरालाहरू, शेरबहादुर देउबाहरू र केपी ओलीहरू यही सिंहदरबारभित्र बसेर युद्ध चलाइरहनु भएको थियो, प्रतियुद्ध चलाइरहनु भएको थियो। नेपाली जनतालाई गाउँ गाउँमा चाहिँ राज्यका सुरक्षाकर्मीहरूद्वारा मारिरहनु भएको थियो। त्यति बेला हाम्रै नेतृत्वमा 57 साल वैशाख 28 गते हामी 25 गते कैलालीबाट हिँडेर यही भद्रकाली सैनिक हेडक्वार्टर अगाडिको पुलिस के अरे त्यो पिपल बोर्डमा हामी धरना बसेका थियौँ। त्यति बेला मैले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीलाई भेटेर मैले उहाँलाई भनेको थिएँ, प्रधानमन्त्रीज्यू, अब यो माओवादीको नाममा पनि राज्यले अलि बढी अन्याय गर्यो र माओवादीहरूले पनि निकै दुःख पाएका छन्, राज्यका सुरक्षाकर्मीहरूले पनि निकै दुःख पाएका छन्। यो समस्या तपाईँहरूले चाँडै हल गर्नुहोस्, अन्यथा यो समस्याले अरू थप विकराल स्थिति सिर्जना हुन सक्छ भनेर मैले भन्दा उहाँले भन्नुभयो, तपाईँ युवा हुनुहुँदो रहेछ, यी आतङ्कवादीहरूलाई समाप्त पार्नुपर्छ, हामीले राज्यले तपाईँलाई के सहयोग गर्नुपर्छ हामी त्यो गर्न तयार छौँ, तपाईँले हामीलाई साथ दिनुहोस्, भनेर उहाँले भन्नुभयो। मैले भने राज्यका सुरक्षाकर्मी जसले नेपाली जनताको धन र जीवनको सुरक्षा गर्ने दायित्व लिएका छन् ती सुरक्षाकर्मी पनि प्रधानमन्त्रीज्यू सुरक्षित नभएको बेलामा म माओवादीले मात्रै अन्याय गर्यो भनेर म कसरी एक्लै म माओवादी विरुद्ध लड्न सक्छु भन्दा तपाईँसँग म कुरा गर्दैन भनेर उहाँले भन्नुभयो। तर तिनै उहाँले आतङ्कवादी हुन् सिद्ध्याउनुपर्छ भनेका प्रचण्डसँग हात मिलाएर उहाँले चाहिँ फेरि 62-63को आन्दोलन पश्चात उहाँहरूले प्रजातन्त्रलाई लोकतन्त्रको नामाकरण गरेर अहिले सत्तामा हुनुहुन्छ। र उहाँले त्यति बेला के भन्नुभयो भने अनिल योगी भन्ने मान्छे 17 सालमा योगी नारायणनाथले गोर्खा र धादिङबाट मान्छे ल्याएर प्रजातन्त्रलाई अपहरण गर्यो, अहिले अर्को योगीले चाहिँ भद्रकालीमा मान्छे ल्याएर आएको छ भनेर सिंहदरबारभित्र यी सभासद भन्नेहरू यी फटाहरूले निकै ठुलो हङ्गामा गरे। तर अहिलेसम्म यिनले त्यो प्रजातन्त्रको नाम परिमार्जन गरेर लोकतन्त्र भनेर खाए, हजारौँ मान्छेका जीवनलीला समाप्त पारे, तर मैले यिनको प्रजातन्त्र खाइदिएन। त्यसै गरी मलाई जति बेला यिनीहरूले 57 सालमा समाप्त पारे, मैले युद्ध सिद्ध्याउँ भनेको थिएँ यी अपराधीहरूलाई, चाहे ती दिल्लीमा मुकाम खडा गरेर नेपाली युवाहरूका मुटु कलेजा झिक्नेहरू हुन्, सेनाका ब्यारेक हान्नेहरू, प्रहरीका ब्यारेक हान्नेहरू, यी प्रचण्डहरू हुन्, यी बाबुरामहरू हुन्, चाहे चाहिँ सत्तामा बसेर यी राज्यका सुरक्षाकर्मीहरूलाई प्रत्युद्धमा होप्ने यी गिरिजाहरू हुन्, यी ओलीहरू हुन्, यी देउवाहरू हुन्, यिनीहरूले अहिलेसम्म मनपरी गरिरहेका छन्। यिनले ल्याएको प्रजातन्त्रको स्वाद मैले, मेरा सन्तानले र नेपाली जनताले चाख्न पाएका छैनन्। त्यसो भएको हुनाले यिनले हिजो जुन खालको एउटा प्रजातन्त्रको नौटङ्की प्रजातन्त्रको आवरणमा जसरी ज्ञानेन्द्र शाहीमाथि हमला गरे र त्यहाँ भनियो के भने सुरक्षाकर्मीहरूले त्यहाँका चाहिँ नेपालका लागि नेपाली अभियानका अभियन्ताहरूलाई यहाँ तपाईँहरूमाथि आक्रमण हुने हामीले खबर पाएका छौँ, तपाईँहरू जानुहोस्। म सोध्न चाहन्छु ती सुरक्षाकर्मी, ती सुरक्षा अधिकारीहरूलाई, ती चारवटा राज्यका सुरक्षा अङ्गका प्रमुखहरूलाई म सोध्न चाहन्छु, नेपाली सेनाका ब्यारेकभित्र नेपाली सेनाका गोली कति छन्, हतियार कति छन्, बाह्य सुरक्षा तागत कति छ, आन्तरिक सुरक्षाको तागत कति छ, त्यो कुरा हेर्नका लागि विदेशीहरूलाई नेपाली सेनालाई निगरानीमा राख्नेहरू सिंहदरबारभित्र पसेका छन्। नेपालका सुरक्षाकर्मीहरूको मुटु कमजोर बनाइएको छ। आफ्नै देशका दाजुभाइसँग लड्न उक्साउने यी राजनीतिक दलका आदेशहरूलाई मान्ने र संवैधानिक अधिकारलाई कुण्ठित गरेर संविधानले दिएको अधिकारलाई जनताले उपयोग गर्न खोज्दाखेरि ती गुन्डा आवाराहरूलाई चाहिँ उनीहरूले खबर गर्दा पनि ती गुन्डा आवाराहरूलाई नसमातेर जनताका अधिकारलाई उपयोग गर्न नदिने र ती गुन्डाहरूलाई चाहिँ संरक्षण गर्ने जुन काम प्रहरीबाट भएको छ, राज्यबाट भएको छ, यो अत्यन्तै गैर जिम्मेवारी छ, यो अप्रजातान्त्रिक छ, यो कुनै प्रजातान्त्रिक शासकले गर्ने आचरण होइन। त्यसो भएको हुनाले हिजोको घटनाले पनि ज्ञानेन्द्र शाहीलाई जुन हमला गरियो यसले यो सरकार, यो व्यवस्था र यी शासकहरूप्रति खेद व्यक्त गरेको छ नेपाली जनताले देश विदेशबाट। त्यसो भएको हुनाले हामीले पनि के अनुरोध गर्न चाहन्छौँ भने आम नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई म अन्त्यमा अनुरोध गर्न चाहन्छु, हामी अलग अलग तरिकाले होइन, हामी एक ठाउँमा उभियौँ र हामी भनौँ केपी ओली भन्दा हामी पनि योग्य छौँ, हामी यो प्रचण्ड भन्दा हामी पनि योग्य छौँ। यो देशमा एक रुपियाँ भ्रष्टाचार नगरिकन, विदेशीको दलाली नगरिकन, एकजना नेपाली युवालाई नमारिकन शासन सत्ता सञ्चालन गर्न सक्ने हैसियत हामी पनि राख्छौँ। त्यसो भएको हुनाले अब यी फटाहरूबाट देश चल्दैन, यो देशको धर्मको रक्षा हुँदैन, यो देशको प्रजातन्त्रको रक्षा हुँदैन, अब हामी देश चलाउँछौँ भनेर सुरेन्द्र भण्डारीहरू जस्ता, बालकृष्ण नेउपानेहरू जस्ता, सुरेन्द्र केसी जस्ता, हामी जस्ता मान्छेहरूले अब हामी चलाउँछौँ देश, हामीले पनि भन्न नसकेको यी चोरहरूले, यी लुटेराहरूले, यी भ्रष्टाचारीहरूले भ्रष्टाचार गरे भन्दै एक्लै एक्लै हिँड्न थालेको हुनाले हामीले मार खाएका हौँ। त्यसो भएको हुनाले म साथीहरूलाई अनुरोध गर्छु, हामी पहिला बृहत एउटा छलफल गरौँ, हामी एक ठाउँमा उभियौँ, यी शासकहरूबाट यो सत्ता छिनौँ, हामी देश चलाउँछौँ हामीले भन्न सक्यौँ भने मात्रै हामी सुरक्षित हुन्छौँ, अन्यथा हामी सुरक्षित हुँदैनौँ। मलाई मौका दिनुभयो, धन्यवाद। यिनीहरू प्रजातन्त्रवादी होइनन्, यी लुटेरा हुन्, यी हत्यारा हुन्। यिनीहरूलाई समातेर कारवाही गर्ने काम यो भद्रकालीको सेनाले गर्छ भने गर्छ, गर्दैन भने अब नेपाली जनताले गर्नुपर्छ। धेरै धेरै धन्यवाद।
यो दुःखदायी घडी राज्यको आतंक र राज्यद्वारा पृष्ठपोषित गुण्डाहरूको कारणले मुलुकमा सृजित भएको छ। यसको जतिसुकै निन्दा गरे पनि पुग्दैन। यसलाई एउटै शब्दमा भन्दाखेरि आज सत्तामा बस्नेहरू, सत्ताधारीहरू कानुनभन्दा बाहिर गएर गुण्डागर्दीमा ओर्लेका छन् र जबसम्म राज्यको यो गुण्डागर्दीलाई नागरिकहरूले चुनौती दिन सक्दैनन्, नागरिकहरू एक ठाउँमा उभिन सक्दैनन्, तबसम्म यिनीहरूले यस्तो गुन्डागर्दी गरि नै रहनेछन्। त्यसैले अब बेला आएको छ, हामी नागरिकले भन्नुपर्छ, खबरदार, राज्यको गुन्डागर्दी अब चल्दैन। हामी स्पष्ट रूपमा भन्छौँ, यो गुन्डागर्दीका चारजना नायकहरू छन्, ती चारजना नायकहरूमाथि कडाभन्दा कडा कारबाही खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू तपाईँले कि त गराउनुहोस्, तपाईँ गर्न सक्दिनँ भन्नुहुन्छ भने अब म नागरिकहरूलाई, सम्पूर्ण नेपाली नागरिकहरूलाई अपिल गर्छु, अब तपाईँ हामीले शान्तिपूर्ण रूपमा ऐक्यबद्ध भएर यी चारजना गुन्डागर्दीका नायकहरूमाथि कारबाही गर्नै पर्दछ। ती चारजना नायक हुन्, सबभन्दा पहिलो नायकी कामरेड प्रचण्डकी छोरी रेणु दाहाल, जसले हिजो गुन्डागर्दी गर्ने व्यक्तिहरूसँग 3 दिनदेखि लगातार मिटिङ गरेर ज्ञानेन्द्र शाही र लेनिन विष्टमाथि आक्रमण गर्ने योजना बनाइन् र यस किसिमको आपराधिक मानसिकता भएको व्यक्ति जनप्रतिनिधि हुन सक्दैन, निजले राजीनामा दिनुपर्छ र निजमाथि कानुनी कारबाही हुनुपर्छ। दोस्रो, यो गुन्डागर्दीको दोस्रो नायक हाम्रा महान नेता प्रचण्ड, जसलाई महान नेता बनेको छ, उहाँमा राजनीतिक चेतना नै छैन। उहाँमा ध्वंस, हिंसा, मान्छे मार्ने, मान्छे काट्ने, गुन्डागर्दी गर्ने भन्दा अर्को कुनै पनि भावना छैन। प्रचण्डजी, म तपाईँलाई भन्छु, म निहत्था छु, आउन सक्नुहुन्छ भने मार्नुहोस्, आउन सक्नुहुन्छ तपाईँका गुन्डा पठाउनुहोस्। ज्ञानेन्द्र शाही हस्पिटलमा एक्लै छन्, तपाईँका गुन्डा पठाउनुहोस्, सक्नुहुन्छ। त्यसैले म प्रचण्डलाई भन्छु, तपाईँ या त आफ्ना कार्यकर्तालाई गुन्डागर्दी गर्नका लागि आदेश दिने काम बन्द गर्नुहोस्, होइन भने अब नेपाली नागरिकहरू यदि यो मुलुकलाई माया गर्ने नेपाली नागरिक छन् भने सडकमा ओर्लिनुहोस्, यो तपाईँलाई हामी आग्रह गर्दछौँ। र भोलि 4 बजे प्रत्येक तपाईँ आउने नेपाली नागरिकले सबैलाई खबर गर्नुहोस्, सूचना दिनुहोस् र भोलि 4 बजे फेरि हामी यही ठाउँमा उपस्थित हुनेछौँ। र म प्रचण्डलाई यहीबाट आग्रह पनि गर्छु र चुनौती पनि दिन्छु, तपाईँ सुध्रिने भए सुध्रिनुहोस्, कानुनको दायराभित्र ती गुन्डाहरूलाई ल्याएर कारवाही गर्ने भए गर्नुहोस्, नत्र हामीले तपाईँको विरुद्धमा सशक्त आवाज उठाउनु पर्नेछ। गुन्डागर्दीमा विश्वास नगर्नुहोस्। गुन्डागर्दीको तेस्रो नायक जसले गुन्डागर्दीलाई संरक्षण गरेका छन् ती व्यक्ति हुन् योगेश भट्टराई। योगेश भट्टराईले नेपालगञ्ज भएको प्लेन काण्ड पछाडि ज्ञानेन्द्र शाही र नेपालका लागि नेपालीको कार्यालयमाथि आक्रमण गरेर गुन्डागर्दीको सुरुवात गरेका छन्। यस किसिमको सुरुवात गर्ने योगेश भट्टराईमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल कारवाही गर्नुपर्दछ र नेपाल सरकारले उनलाई कानुनको दायरामा ल्याउनु पर्दछ। नेपालका लागि नेपालीको कार्यालयमा पठाएका गुन्डाहरू, ज्ञानेन्द्रजीमाथि भएको साङ्घातिक आक्रमण गर्ने गुन्डाहरू योगेशका आफ्ना कार्यकर्ता हुन्, योगेशले पालेका गुन्डा हुन् भन्ने कुरा विभिन्न सञ्चार माध्यमबाट प्रमाणित भइसकेको छ। त्यस विषयमा कारवाही होस्। र गुन्डागर्दीको चौथो नायक चितवनका एसपी दानबहादुर मल्ल हुन्। हिजो दानबहादुर मल्लसँग मेरो टेलिफोनमा कुराकानी भएको छ र मैले उनलाई भने, किन तिमी हाम्रो कार्यक्रम गर्न दिँदैनौ दानबहादुरजी, तपाईँ किन दिनुहुन्न? उहाँले भन्नुभयो, डाक्टर साहब तपाईँ मेरो गुरु पनि हो, तर तपाईँहरूमाथि यहाँ आक्रमण हुँदैछ, त्यस कारणले म तपाईँहरूको कार्यक्रम हुन दिन्न भन्नुभयो। मैले भने, तपाईँलाई हामीमाथि आक्रमण हुँदैछ भन्ने कुरो थाहा रहेछ, ती आक्रमण गर्ने व्यक्तिहरूलाई तपाईँ गिरफ्तार गर्नुहोस्, कारवाही गर्नुहोस्। तिनीहरूमाथि कारवाही गर्न नसक्ने हामी शान्तिपूर्ण रूपमा निहत्था भएर भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदाखेरि हाम्रो भ्रष्टाचार विरुद्धको आवाज सुन्न नसक्ने सत्ताका गुन्डाहरूलाई तपाईँले संरक्षण गर्न पाउनुहुन्न, यो काम तपाईँ तत्काल रोक्नुहोस् भन्दाखेरि उहाँले रोक्नु भएन। तर उहाँलाई थाहा भएका ती गुन्डाहरूले लेनिन विष्ट र ज्ञानेन्द्र शाहीमाथि खुकुरी, भाला, रड, ढुङ्गा, इट्टाले प्रहार गर्दाखेरि तिनीहरूलाई गिरफ्तार गर्न नसक्ने, कारवाही गर्न नसक्ने र उल्टै हामीलाई कार्यक्रम गर्न नदिने, लाठीचार्ज गर्ने, हाम्रा साथीहरूलाई गिरफ्तार गर्ने र ज्ञानेन्द्र शाहीलाई मरणासन्न हुने गरी पिट्न लगाउने यसको जिम्मेवारी निज एसपीले लिनै पर्दछ। म खड्ग प्रसाद ओलीज्यू, तपाईँ यो मुलुकको प्रधानमन्त्री हो, म ससम्मान र आदरपूर्वक तपाईँलाई अनुरोध गर्दछु कि यी चारजना व्यक्तिमाथि तपाईँले कारवाही गर्ने हिम्मत गर्नुभयो, सत्य तथ्यको छानबिन गर्नुभयो र यिनीहरूलाई कानुनको दायरामा ल्याउनु भयो भने म तपाईँलाई सलाम गर्नेछु। यदि होइन भने नागरिकलाई कमजोर नठान्नुहोस्, नागरिक अपराजित छन्, नागरिकलाई जितेर तपाईँले शासन सत्ता गर्न सक्नुहुन्न र तपाईँले नै यिनीहरूलाई संरक्षण गरेको हो भन्ने कुरो प्रमाणित हुनेछ। त्यसैले म खड्ग प्रसाद ओलीलाई पनि यहीँबाट भन्छु, तपाईँ हाम्रो यो सानो मास देखेर हामीलाई तितर बितर पार्ने, दमन गर्ने अभिष्ट नगर्नुहोस् कि नेपाली नागरिक अब सडकमा उत्रिनेछन् र जब नागरिक सडकमा उत्रिनेछन् तपाईँ घरको न घाटको हुनुहुनेछ। तपाईँको यो सत्ताको आयु सुरु भएको छ। एकजना नेपाली नागरिकले पनि तपाईँको सत्तालाई, हेलो, तपाईँको यो सत्ता भ्रष्टाचारी भएको छ र तपाईँले यो संविधानमाथि कुठाराघात गर्नुभएको छ, लोकतन्त्रको अपहरण गर्नुभएको छ, तपाईँले दादागिरी गर्नुभएको छ, तपाईँले सिङ्गो लोकतन्त्र र शासन व्यवस्थालाई निरङ्कुशतातर्फ लानुभएको छ। खबरदार, हामी निरङ्कुशता सहनेवाला छैनौँ। लोकतन्त्रका लागि हामी शान्तिपूर्ण रूपमा तपाईँको अशान्तपूर्ण व्यवहार, तपाईँको ध्वंसात्मक व्यवहार, तपाईँको दादागिरीको विरुद्धमा हामी शान्तिपूर्ण रूपमा चुनौती दिनेछौँ र तपाईँलाई पराजित गर्नेछौँ। धन्यवाद। र भोलि 4 बजे सम्पूर्ण नेपाली नागरिकहरूलाई यही ठाउँमा ज्ञानेन्द्र शाहीको न्यायको लागि ऐक्यबद्ध हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।